यदि तपाईँ चाहिँ आफ्नो फेसबुक भित्र रहेको चाहिँ यो सेटिङलाई तपाईले अन गर्नुहुन्छ भने तपाईको फेसबुक एकाउन्ट चाहिँ एकदमै सेक्युर हुनेछ। अर्थात् तपाईको फेसबुक एकाउन्ट तपाईको पर्मिसन बिना कसैले पनि चाहिँ तपाईको फेसबुक एकाउन्टलाई ओपन गर्न सक्ने छैन। त्यसैले फ्रेन्ड्स, तपाईले चाहिँ यो सेटिङको बारेमा यदि तपाईले बुझ्नुभयो या चाहिँ यो सेटिङ तपाईले आफ्नो फेसबुकमा चाहिँ अन गर्नुहुन्छ भने तपाईको फेसबुक जुन एकाउन्ट छ त्यो 100% तपाईको पर्मिसन बिना कसैले पनि चाहिँ तपाईको फेसबुक एकाउन्ट खोल्न सक्ने छैन। अर्थात् फ्रेन्ड्स, यदि तपाईको फेसबुक आइडीको पासवर्ड कसैले थाहा पाएको छ, अर्थात् तपाईको फ्रेन्ड्स थाहा पाएको छ, तपाईको चाहिँ अन्य रिलेटिभ्सले थाहा पाएको छ या चाहिँ कुन अननोन पर्सनले तपाईको फेसबुक आइडीको पासवर्ड थाहा पाएको छ भने पनि तपाईको पर्मिसन बिना तपाईको चाहिँ फेसबुक एकाउन्ट कसैले पनि आफ्नो ब्राउजर या चाहिँ आफ्नो डिभाइसमा चाहिँ ओपन गर्न सक्ने छैन, अर्थात् लगइन गर्न सक्ने छैन। त्यसैले फ्रेन्ड्स, यो अप्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईले चाहिँ यो अप्सनको बारेमा तपाईले बुझ्नुभयो भने, अर्थात् तपाईले यो अप्सन आफ्नो डिभाइसमा अन गर्नुहुन्छ भने तपाईको फेसबुक एकाउन्ट एकदमै चाहिँ सेक्युर हुनेछ। तपाईको फेसबुक एकाउन्टलाई चाहिँ कसैले पनि ह्याक गर्न सक्ने छैन। त्यसैले फ्रेन्ड्स, आजको भिडियोमा म तपाईलाई चाहिँ यो टु फ्याक्टर अथेन्टिकेसन जुन चाहिँ अप्सन छ, यो अप्सनलाई तपाईले अन गर्नुहुन्छ भने तपाईको फेसबुक एकाउन्ट एकदमै सेक्युर रहनेछ। ओके फ्रेन्ड्स, कसरी अन गर्ने आउनुहोस् म तपाईलाई चाहिँ स्टेप बाई स्टेप यसलाई चाहिँ तपाईलाई सिकाउन गइरहेको छु। यो भिडियो पुरा हेर्नुहोला। यो भिडियो पुरा हेरिसकेपछि तपाईले चाहिँ सजिलैसँग आफ्नो फेसबुक एकाउन्टलाई एकदमै सेक्युर पाउन सक्नुहुन्छ। एकदमै सेक्युर भन्दा चाहिँ सेक्युर तपाई चाहिँ आफ्नो फेसबुक आइडीलाई चाहिँ तपाई बनाउन सक्नुहुन्छ। ओके फ्रेन्ड्स, आउनुहोस् आजको भिडियो सुरु गरौँ। यसको लागि फ्रेन्ड्स, सबभन्दा पहिले चाहिँ तपाई आफ्नो फेसबुक चाहिँ एपलाई ओपन गर्नुहोला। त्यसपछि तपाई यहाँनिर माथितिर थ्री डटको आइकनमा चाहिँ तपाईले ट्याप गर्नुहोला। त्यसपछि तपाई यहाँनिर सेटिङ भन्ने अप्सनमा चाहिँ तपाईले ट्याप गर्नुहोला। त्यसपछि यहाँनिर सेटिङ भन्ने अप्सन छ, यसमा चाहिँ ट्याप गर्नुहोस्। त्यसपछि फ्रेन्ड्स, तपाई यहाँनिर हेर्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटी भन्ने अप्सन, यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ एकचोटि ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि फ्रेन्ड्स, तपाई यहाँ देखिराख्नु भएको छ, म तपाईलाई चाहिँ यहाँनिर हाइलाइट गरेर देखाउँछु। यहाँनिर टु फ्याक्टर अथेन्टिकेसन चाहिँ अप्सन छ। अब यो अप्सन चाहिँ तपाईले अन गर्नुपर्ने हुन्छ आफ्नो डिभाइसमा। यो अप्सन अन गर्नुहुन्छ भने तपाईको फेसबुक एकाउन्ट, तपाईको फेसबुक आइडी एकदमै सेक्युर हुनेछ। अर्थात् तपाईको पर्मिसन बिना कसैले पनि चाहिँ तपाईको फेसबुक एकाउन्ट खोल्न सक्ने छैन। किनकि फ्रेन्ड्स, यो चाहिँ तपाईले खोल्ने बित्तिकै जसले चाहिँ तपाईको फेसबुक आइडी खोल्ने प्रयास गरेको छ या चाहिँ खोल्दैछ भने त्यो एउटा कोड चाहिँ तपाईको मोबाइल नम्बरमा आउनेछ, जुन चाहिँ नम्बर तपाईसँग रहनेछ। त्यो कोड बिना चाहिँ कसैले पनि चाहिँ फेसबुक लगइन गर्न सक्दैन, अर्थात् तपाईको चाहिँ फेसबुक एकाउन्ट चाहिँ कसैले पनि लगइन गर्न सक्दैन। त्यसैले फ्रेन्ड्स, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईको पर्मिसन बिना तपाईको फेसबुक एकाउन्ट कसैले पनि खोल्न सक्ने छैन। अब यसको लागि यसमा चाहिँ तपाईले ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि फ्रेन्ड्स, तपाईले यहाँ सेकेन्ड अप्सनमा देखिराख्नु भएको छ टेक्स्ट मेसेज भनेर, तपाईले यसमा चाहिँ चुज गर्नुहोला। त्यसपछि यहाँनिर कन्टिन्यू भन्ने अप्सन छ, तपाई यहाँ देखिराख्नु भएको छ कन्टिन्यू भन्ने अप्सनमा चाहिँ तपाईले ट्याप गर्नुहोस्। तपाईले ट्याप गरिसकेपछि यहाँनिर देखिराख्नु भएको छ, यहाँनिर आफ्नो मोबाइल नम्बर दिनुहोला। माथितिर यहाँनिर म आफ्नो मोबाइल नम्बर टाइप गर्छु। ओके फ्रेन्ड्स, यहाँनिर चाहिँ मैले टाइप गरिसकेको छु आफ्नो मोबाइल नम्बर। अब यहाँनिर कन्फर्म भन्ने अप्सन छ, यसमा चाहिँ तपाईले एकचोटि ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि तपाई यहाँ एउटा चाहिँ कोड आउनेछ। तपाई यहाँ देखिराख्नु भएको छ तपाईको मोबाइल नम्बरमा एउटा कोड आउनेछ, जुन कोड तपाईले यहाँनिर फिल गर्नुपर्ने हुन्छ। ओके फ्रेन्ड्स, यहाँनिर देखिराख्नु भएको छ मेरो मोबाइलमा चाहिँ आइसकेको छ। म यहाँनिर चाहिँ यसलाई चाहिँ म चाहिँ त्यहाँनिर फिल गर्छु। यहाँनिर चाहिँ यो कोडलाई तपाईले पनि राख्नुहोला। कोड राखिसकेपछि तपाईले चाहिँ यहाँनिर कन्टिन्यूमा अप्सनमा चाहिँ तपाईले ट्याप गर्नुहोला। त्यसपछि फ्रेन्ड्स, तपाई यहाँ हेर्न सक्नुहुन्छ तपाईको चाहिँ अन भइसकेको छ। अब तपाई यहाँनिर डन भन्ने अप्सनमा चाहिँ ट्याप गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ फ्रेन्ड्स, तपाईको चाहिँ फेसबुक एकाउन्ट एकदमै सेक्युर भइसकेको छ।
तपाईको पर्मिसन बिना कसैले पनि कुनै पनि डिभाइस या ब्राउजरमा चाहिँ तपाईको फेसबुक चाहिँ एकाउन्ट कसैले पनि लगइन गर्न सक्दैन। यदि कसैले तपाईको फेसबुक आइडीको पासवर्ड थाहा भएको छ या चाहिँ तपाईको फेसबुक एकाउन्टको चाहिँ पासवर्ड थाहा भएको छ भने तर पनि तपाईको चाहिँ फेसबुक एकाउन्टलाई लगइन गर्न सक्दैन, खोल्न सक्दैन आफ्नो डिभाइस या चाहिँ ब्राउजरमा तपाईको पर्मिसन बिना। त्यसैले फ्रेन्ड्स, यो चाहिँ एकदमै इम्पोर्टेन्ट सेटिङ छ। यो सेटिङ चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ तपाईले अन गर्नुहोला। यो चाहिँ तपाईले गर्नुभयो भने तपाईको फेसबुक आइडी, फेसबुक एकाउन्ट अर्थात् तपाईको फेसबुक एकाउन्ट चाहिँ एकदमै सेक्युर भन्दा सेक्युर रहनेछ।